राजाको सम्बोधनपछि तराई जागेको छ?
जाएको होइन, तराईको घर घरमा चाहिँ राज संस्थाको चर्चा छ। घर घरमा अब मान्छेहरू के छ भने विभिन्न कुराले अलिक बाँध्दै गर्दाखेरि त्यो बाँधेको जुन उनीहरूलाई बाँधेको छ जुन कुराले त्यो सबै टुटाए फुटाएर आउन थालेछ। अब जो देशभक्तहरू छन्,
कतिको सङ्ख्यामा आउनुभएको छ तपाईँहरू? ल ल भन्नुहोस्।
हामी 100-150 जना हामी आफ्नो साथीभाइहरू सबै चाहिँ आएको छ। शीर्ष नेताहरूको सबै मधेसको छ, मधेसमा सबैको भागदौड छ। तपाईँको जनसङ्ख्या नै मधेसमा छ, जनसङ्ख्या नै मधेसमा छ।
काठमाडौँबाट मधेस भागदौड छ शीर्ष नेताको।
भावना, विचार, धर्म, संस्कृतिको जुन भावनागत विचार हुन्छ, जुन एउटा चाहिँ मान्छेको एट्याचमेन्ट हुन्छ, त्यो मधेसमै छ नि त।
देशप्रतिको माया पनि अब मधेसी जनताले धेरै गर्न थालेका छन्।
देशप्रति भन्दा पनि यो देश राजा बाहेक अरू कसैको बसको कुरा छैन भन्ने कुरा मधेसका जनताले स्पष्ट कुरा बुझेर उनीहरू आफै बुरुक्क बुरुक्क उफ्रेर आफ्नो तरिकाले चाहिँ उनीहरू साथ समर्थन दिन थाले। ढिलो चाँडो राजा त आयो देशमा, राजतन्त्र त आयो, गणतन्त्र गयो। अब त हामी भिड्ने हो। यदि राजाको लागि शहीद हुनुपर्छ भने प्रथम शहीद हुन तयार छौँ। मधेसकै मान्छेले राजालाई बम हानेको छ, मधेसकै मान्छे राजाको लागि शहीद पनि हुन तयार छ। राजाले यी 7 जना टाउकोहरूलाई ड्याङ्की ड्याङ चाट्टैको टाउकोमा चाहिँ पड्काइदियो भए यिनीहरूको हैसियत थियो गणतन्त्र दुनियाँ। राजाले आफ्नो जनता जोगाएको, यो कुरा हामीले बुझ्नुपर्छ। राजालाई हेर्ने बित्तिकै मान्छेको देशमा होइन हाँसु झर्छ, उसको भावना बग्छ क्या मान्छेको।
भाव विह्वल हुन्छ, आँसु झर्छ।
17,000 मान्छे मार्यो, के उखार्यो त प्रचण्डले? उखार्यो चाहिँ के? यताउता गरेर 50,000 मान्छेको अङ्गभङ्ग हो, यसले उखार्यो चाहिँ के हो देशमा? के चाहिँ बनायो?
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषय र राजालाई राज सिंहासनमा बसाउँछौँ भनेर एउटा योद्धा, मधेसी योद्धा युवा जनकपुरदेखि काठमाडौँ आउनुभएको छ। हामी उहाँसँग सम्पर्क भयौँ, त्यसपछि उहाँलाई संवादको लागि हामीले तयार गऱ्यौँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ रोशनजी यहाँलाई।
नमस्कार दाइ,
के छ, आराम हुनुहुन्छ?
ठिक छ
काठमाडौँ तपाईँहरू एकदमै तयारीको साथ आएको देखियो, हामी संवादमा छौँ।
हजुर।
के को लागि आउनुभयो काठमाडौँ तपाईँ
म लगायत हाम्रा सैकडौँ साथीहरू सबैजना चाहिँ काठमाडौँ आइपुगेका छौँ। किनभने महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जनतासँग पहिलोचोटि प्रत्यक्ष साक्षात्कार छ भोलि, हामीले त्यसरी बुझेका छौँ होइन।
भोलि? राजाको सम्बोधनपछि तराई जागेको छ?
जाएको होइन, तराईको घर घरमा चाहिँ राज संस्थाको चर्चा छ। घर घरमा अब मान्छेहरू के छ भने विभिन्न कुराले अलिक बाँध्दै गर्दाखेरि त्यो बाँधेको जुन उनीहरूलाई बाँधेको छ जुन कुराले त्यो सबै टुटाए फुटाएर आउन थालेछ। अब जो देशभक्तहरू छन्,
कतिको सङ्ख्यामा आउनुभएको छ तपाईँहरू? ल ल भन्नुहोस्।
हामी 100-150 जना हामी आफ्नो साथीभाइहरू सबै चाहिँ आएको छौँ भोलिको लागि, तयारीको लागि हामी यहीँ छौँ, काठमाडौँमा
100-150 तपाईँकै नेतृत्वमा आउँदै हुनुहुन्छ भनेपछि तपाईँ जनकपुरबाट मात्रै तपाईँको नेतृत्वमा 100-150 युवाहरू आउनुभएको छ।
छौँ सबै।
त्यत्रो धेरै सङ्ख्यामा किन आउनु पर्यो भने?
भोलि त अब तपाईँले भनिहाल्नुभयो जस्तो कि अब आज गृह मन्त्रालय नै 10,000 जति भोलि जनशक्ति आउँछ भन्ने कुराको आकलन गरेको छ।
हजुर।
तर त्यो 10,000 10 लाखमा पनि भोलि परिणत हुन सक्छ। त्यो त भोलिको माहौलले थाहा हुन्छ कि को कति कहाँबाट कसरी आएको छ भन्ने कुरा त भोलि नै थाहा हुन्छ। आज हामीले एउटा आकलन न
त्यो भित्रभित्र त्यस्तो डरलाग्दो तयारी जनताले गरिसकेका छन्।
त्यो जनताको यस्तो खतरनाक तयारी छ, यस्तो खतरनाक तयारी छ जसको आकलन अहिले पहिलोचोटि लागिरहेछ मलाई कि नेपाल प्रहरीले पनि आकलन गर्न सकेको छैन कि भोलि के हुनेवाला छ। नेपालको इतिहासमा पहिलोचोटि नेपाल प्रहरीले पनि त्यस्तो हाम्रो वर्ल्ड वाइडमा हाम्रो प्रहरीलाई मानिन्छ क्या, त्यस्तो मतलब इन्टेलिजेन्ट प्रहरीले पनि आकलन गर्न एकदमै आकलन गर्न सकेको छैन।
त्यही त प्रहरीहरू, सुरक्षाकर्मीहरू हाई अलर्टमा भनिन्छ,
भोलि कर्फ्यू नै लगाइदिएला के होला त्यो बेग्लै कुरा छ। तर यदि जनताको आवाज नदबाउने हो भने भोलि एउटा चाहिँ जुन रियल हुन्छ नि, एउटा रियल भोलिको राजाको पक्षमा समर्थन, राजाको पक्षको सद्भाव भोलि देखिन्छ, एकदमै देखिन्छ भोलिको दिन।
देखिन्छ। भनेपछि तपाईँको विचारमा मधेसबाट, टोटल मधेसबाट, तपाईँ त जनकपुरबाट मात्रै 150-200 मान्छे आएको छौँ भन्नुभयो,
तपाईँले हेर्नु भएन यो यस्तो जनकपुरको कुरा मात्रै नगरौँ, हामी मधेसको 2 नम्बर प्रदेशको कुरा गरौँ। जनकपुर त एउटा सानो भूगोल नभयो, 2 नम्बर प्रदेश मधेसमा हामी धेरै धेरै धेरैजनाहरू, हामी धेरै साथीहरू आएको छ, तपाईँलाई थाहा छैन।
त्यहाँबाट मात्रै तपाईँ 100-150 आउनुभयो। सिङ्गो मधेसबाट
अब अहिले
होइन, किन पहाड काफी, काठमाडौँ काफी छैन, मधेसबाट युवाहरू आउनुपर्ने?
पहाडका तपाईँले एउटा कुरा भन्छु, पहाडका तपाईँहरू काफी यहाँ हाम्रो जुन समय यहाँको स्थायी बसोबास उनीहरू लास्टै बिजी भयो क्या, लास्टै बिजी भयो। अब मधेसले चाहिँ देश बचाइदिनु पर्ने आवश्यकता जस्तो म देखिरहेको छु क्या। आज हेर्नु भएन वीरगन्जको अवस्था, अस्ति हाम्रो जनकपुरको अवस्था, हेटौडाको अवस्था, त्योहरू अवस्था, त्यो मान्छेको जागरुकता, मान्छेको चिन्ता चासो पहाडभन्दा पनि मधेसमा छ नि।
ए त्यो र्यालीहरू होइन, बोर्डर रक्षा गरेको मधेसी जनताले हो भन्ने त गाईको सुनिन्थ्यो होइन? अब के तपाईँहरू देश रक्षा गर्न काठमाडौँ आइपुग्नुभयो?
यस्तो छ, देश रक्षा त यदि 50% पहाडी समुदायले गर्छ भने 50% मधेसी समुदायले नै गर्छ, मधेसले नै गर्छ। जाँचमा 50 भन्दा माथि हुन्छ जुनसुकै परिवर्तनमा पनि, 50 भन्दा तल हुँदैन मधेस।
ओहो, देशको लागि।
अहिले तपाईँ हेर्नु न, शीर्ष नेताहरूको सबै मधेसको छ, मधेसमा सबैको भागदौड छ। तपाईँको जनसङ्ख्या नै मधेसमा छ, जनसङ्ख्या नै मधेसमा छ।
काठमाडौँबाट मधेस भागदौड छ शीर्ष नेताको।
भावना, विचार, धर्म, संस्कृतिको जुन भावनागत विचार हुन्छ, जुन एउटा चाहिँ मान्छेको एट्याचमेन्ट हुन्छ, त्यो मधेसमै छ नि त।
देशप्रतिको माया पनि अब मधेसी जनताले धेरै गर्न थालेछन्,
देशप्रति भन्दा पनि यो देश राजा बाहेक अरू कसैको बसको कुरा छैन भन्ने कुरा मधेसका जनताले स्पष्ट कुरा बुझेर उनीहरू आफै बुरुक्क बुरुक्क उफ्रेर आफ्नो तरिकाले चाहिँ उनीहरू साथ समर्थन दिन थालेछ।
आन्दोलन गर्न थालेछन्।
मैले बुझेको कुरा
त्यही त त्यो आन्दोलन जस्तै विराटनगर, लाहान, तपाईँको जनकपुर, वीरगञ्ज, यो बर्दिवास, यो जहीँ तहीँ यो आन्दोलन देख्दा
भोलिबाट एउटा अर्कै रूप लिनेवाला छ देशले, म यति भन्न सक्छु दाइ हजुरलाई।
त्यस्तो तयारीको साथ आउनुभएको छ। अब यो पोहोर पनि त तपाईँको बल्खु आन्दोलन भयो, लाख जनता आए भन्थे, त्यो आन्दोलन पनि तुइयो, भोलि पनि लाख आउलान् फेरि तुएलान्।
छैन यस्तो यस्तो नेतृत्व गर्ने नेता भएन बल्खु आन्दोलनमा।
तपाईँहरूको भूमिका के रहन्छ त्यसमा? हजुर।
अहिले हाम्रो नेतृत्व गर्ने नेताहरू छन्, सम्हाल्ने कमान्डरहरू छन्, सङ्गठन भएका पार्टी छन्। त्यही भएर हामीले के लिनुपर्छ, यसलाई चान्चुने कुरा लिनु हुँदैन।
सबै एक छन् फेरि।
हो, सबै छौँ। राप्रे प्रजातन्त्र पार्टी एउटा जस्तो जुन पार्टीमा हामी अब आबद्ध छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सङ्गठन हिसाबले कुनै पनि कुरा गर्दै गर्दाखेरि एकदमै तपाईँको एकदमै दूरदर्शी भएर सोच विचारेर हाम फाल्ने पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। यो विगतोदेखि यति सालदेखि पनि यति तपाईँको राजावादी आन्दोलन दुनियाँ हुँदा पनि संयम भएर राप्रपा बसेको छ। र आज यो एउटा ट्र्याकमा, आज एउटा ट्र्याकमा यो भोलिको जुन एउटा जनविद्रोह भनौँ न, यसलाई एउटा चाहिँ ट्र्याकमा र एउटा चाहिँ सही व्यवस्थापन राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ जस्तो मलाई लाग्छ।
हजुर। ए अनि तपाईँ अब भोलि के हुन्छ त त्यसो भए? राजालाई तपाईँको लाखौँ जनता आउने, अनि तयारी के छ त?
भोलि यदि जस्तो कि सबैले कुरा बुझेको छ, सबैले कुरा बुझेको छ, भोलि यदि त्यस्तो जनमास यदि त्यहाँ जम्मा भयो भने राजालाई राजगद्दी पनि बसाउन सकिन्छ।
हजुर, भोलि नै
हो, भोलि नारायण हिटीमा पसाउन पनि सकिन्छ त्यो। तर दुई दिन ढिलो चाँडो राजा त आयो देशमा, राजतन्त्र त आयो, गणतन्त्र गयो।
भनेपछि माहौल बन्यो र जनताले चाह्यो भने भोलि नै राजालाई नारायणहिटीमा लान तपाईँहरू आग्रह गर्नुहुन्छ जानलाई,
भोलि नै आउँछ। आग्रह गर्ने अब कुरै छैन नि, अब त हामी भिड्ने हो। यदि राजाको लागि शहीद हुनुपर्छ भने प्रथम शहीद हुन तयार छौँ।
तर राजा चाहियो।
होइन, एउटाले अस्ति एउटा सुन्दै थियो कि हामी के भन्छ राजालाई बम हान्ने पार्टीको मान्छे हौँ। मधेसकै मान्छेले राजालाई बम हानेको छ, मधेसकै मान्छे राजाको लागि शहीद पनि हुन तयार छ।
अब छुट्याउ को चाहिँ देशभक्त हो?
हो, अब के हो भने यो देशभक्तको जुन एउटा खाका छ नि, हामीले बुझ्ने समाजमा भरमको प्रतिष्ठा, भरमको समाजमा भरमको जुन प्रतिष्ठा र भरमको त्यो एउटा खेती जुन भएको छ नि, म प्रतिष्ठित, म चाहिँ ठुला बडा, म यस्तो, म उस्तो, यो जुन छ नि यथार्थ।
खेती
हेर्नु, राजनीति भन्ने कुरा कहिले पनि आफ्नो लागि गर्नु हुँदैन। तर नेपालमा के भएको छ भने राजनीति नेताहरूले आफ्ना लागि मात्रै गरेका छन्। एकजना मान्छे यो देश सम्हाल्दैन।
देशको लागि गरेन,
हामीलाई किन राजतन्त्र चाहियो? जस्ट इक्जाम्पल, हामीलाई किन चाहियो? आवश्यकता छैन, थिएन। गणतन्त्र ल्यायो, दुनियाँ ल्यायो, यिनीहरूले दिएको राजाले गणतन्त्र, यिनीहरूको हैसियत थियो गणतन्त्र ल्याउने।
राजाले नै दिएको हो नि, राजाले नै जनताको नासो जनतालाई भनेर सुम्पेका।
राजाले यी 7 जना टाउकोहरूलाई ड्याङ्की ड्याङ चाट्टैको टाउकोमा चाहिँ पड्काइदियो भए यिनीहरूको हैसियत थियो गणतन्त्र दुनियाँ। राजाले आफ्नो जनता जोगाएको, यो कुरा हामीले बुझ्नुपर्छ एकदम डिपली। राजालाई हेर्ने बित्तिकै मान्छेको यसमा होइन हाँसु झर्छ, उसको भावना बग्छ क्या मान्छेको।
भाव विह्वल हुन्छ, आँसु झर्छ।
नेताहरूलाई हेर्नुहुन्छ, एकछिन पहिला मैले रुटिन अफ नेपाल बन्दमा हाम्रो भिक्टरजीको त्योमा हेर्दै थिएँ, 668वटा कमेन्टमा मलाई लाग्छ 600वटा त गाली खाएको छ। अनि यस्तो पनि नेता हुन्छ? नेता भनेको अलिकता यसरी चाहिँ अलिकता उसलाई चाहिँ अलिक खरोच भयो भने नि जनताले ज्यान दिने खालको हुनुपर्छ क्या।
नेता भन्ने कुराको यिनीहरूले अर्थै बुझेन नि।
अहिले त जनताले ज्यान दिनु त होइन, ज्यान लिन खोजिरहेछन्।
यिनीहरूले नेता समाजसेवी भन्ने कुराको अर्थै बुझ्न सकेन क्या। आज राजतन्त्रको पक्षमा के भन्छ, every action is a equal and opposite reaction. यिनीहरूले जुन कर्म गरेछ नि त्यसको प्रतिफल आज राजालाई मान्छेले चाहिँ जुन तरिकाले आज नेपालभरिमा उहाँको जय जयकार छ नि, यिनीहरूको कर्तुत हो क्या त्यो।
राजाको त्यो सम्बोधनलाई एउटा अभिभावकले छोराहरू बिग्रिए, ड्रग्स खाए, होइन, रोग फैलाए वा भ्रष्टाचार गरे देश बनाएनन्, जनतालाई दुःख दिए भन्ने थाहा पाएपछि आफूले छोडेको जनताको नासो जनतालाई भनेर फेरि मलाई साथ दिनुहोस्, अब म फेरि राजा भएर देश सम्हाल्छु भन्ने अभिव्यक्ति लिनुलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
हो बिग्रियो, फिर्तामा आयो। यो कुरालाई कसरी लिने भने हजुरलाई मैले मोबाइल दिएँ, ल दाइ राखिराख्नुहोस् होइन, राखिराख्नुहोस् म आएर लिन्छु, त्यस्तै बुझ्नुहोस्। कुनै कुरा नेताहरूलाई जिम्मा लगाएको थियो, यो देश जिम्मा लगाएको थियो, यिनीहरूले ठिक तरिकाले लग्न सकेन, यिनीहरू ठिक तरिकाले देशलाई ट्र्याकमा ल्याउन सकेन, यिनीहरू सबै विदेशीका दलाल भए, यिनीहरू सबै आफ्ना कार्यकर्तालाई पाल्न ठेक्का पट्टा दुनियाँ दिमाना, यिनीहरू सबै जङ्गलबाट आएको चप्पल छापहरू होइन, सबै जङ्गलमा भोकै बसेका होइन, जङ्गलबाट आएका सुकुम्बासीबाट आएका यिनीहरू सबै नेता भए।
तस्कर माफियासँग साठगाँठ गरे,
हिजोका दिनमा जमिनदारहरू हाम्रो जस्तो कि त्यसैमा के भन्छ पञ्चायती शासनमा मान्छेले के गर्थे भने नि, म हेमबहादुर मल्लको एउटा इक्जाम्पल लिन्छु है, हाम्रो धनुषाको
हेमबहादुर मल्लको
उहाँहरूले के गर्नुहुन्थ्यो भने नि आफ्नो सम्पत्ति दान गरेर राजनीति गर्नुहुन्थ्यो, दान गरेर क्या।
दान गरेर
म सानै हुँदा म अलिअलि सुन्थेँ, अनि म अलिकता गहिरो बुझ्ने व्यक्ति भएको कारणले म एकदमै गहिरो कुनै कुरा बुझ्छु। म धेरै दिनपछि पनि तपाईँको स्टुडियोमा आएको छु। मेरो भनाइ के हो भने पहिला नेताले दान गरेर नेता बन्थे, जनतालाई लुटेर नेता बन्छ, यो कस्तो खालको राजनीति हो?
देशलाई लुटेका छन्, भ्रष्टाचार गरेका छन्, राज्यद्रोह गरेका छन्, राष्ट्रघात गरेका छन्, यही होइन तपाईँहरूको आरोप?
देशलाई लुटेछ होइन, अस्तव्यस्त छ, अस्तव्यस्त छ। अब के गर्ने त? यो देश राजाभाइ कसले सम्हाल्छ र हजुरले मलाई भन्नुहोस्, कोही छ? कोही छ माइकालाल? यो देशको माटो बुझेको, यो देश विदेश अन्तर्राष्ट्रियले पनि बुझिसक्यो, यो देश भनेको राजाले मात्रै चलाउन सक्छ है, यिनीहरूले सक्दैन भन्ने कुरा न सबैले हात ठडाएको छ, सबैले ओपन सिक्रेट जस्तै हो। इन्डियाले हात त उठाइसक्यो, न केपीको फोन उठाउँछ न सेरेको उठाउँछ न कसैको उठाउँछ, त्यस्तो अवस्थामा छ होइन। त्यही भएर यो म त चाहन्छु बङ्गलादेश नहोस्, किनभने क्षति नेताहरू पनि बिचरा उनीहरू बुढासकाल लागिसकेछ, उनीहरूलाई दुःख नदिउँ। तर यिनीहरू अब धेरै ढिट पनि गऱ्यो भने मलाई त बेला बेला यस्तो रिस उठिरहेको हुन्छ, यस्तो रिस उठिरहेको हुन्छ नेताप्रति। तर के हो भने हामी एउटा सिस्टममा छौँ होइन, एउटा संस्कृतिमा हुर्किएका छौँ, त्यही भएर अनुशासनमा हुर्किएका छौँ, हाम्रो राप्रपामै हामी छौँ होइन।
अनुशासनको राजनीति गरेको छ।
त्यो गर्दै गर्दाखेरि मान्छेले तर राप्रपामा हुँदा पनि हाम्रो चाहिँ के छ भने एउटा सिस्टम छ क्या। हामीले जस्तो कि छाडा जस्तो हेर्नु त अस्ति केपी ओलीको त्यो फुटबल त्योमा कपमा के छ अवस्था, जहाँ पनि हेर्नुहोस् क्या, कहीँ पनि ठिक छैन कि यिनीहरूको क्रियाकलापै ठिक छैन।
19 गते तपाईँको रङ्गशालामा ओली विरुद्ध नारा लागेको, केपी चोर देश चोर नारा, सुर्खेतसम्म पनि रोकिएन, त्यहाँ पनि त्यस्तै नारा लाग्यो।
यस्तो छ, सकिया हो यिनीहरू। यिनीहरू के को आर्ट्समा बसेको बाँचेको छ भने नि यो बुझ्नुहोस् क्या। यिनीहरूको के छ भने 1-2 सय गाउँपालिका नगरपालिकाको नगर अध्यक्षहरू छ, उनीहरू टन्नै भ्रष्टाचार गरेछ, पैसा राखेछ, 10-20 जना या अब जातिवादको नारा लगाएको छ। तिनीहरू यसमा यो कुरामा नि, यो कुरोमा यिनीहरू घमण्ड छ हेर्नुहोस् है। तर यथार्थ के हो भने त्यो सबै भर्म हो क्या, त्यो पैसाले किनेको राजनीति, पैसाले गरेको राजनीतिले कहिले पनि सही दिशा लग्नै सक्दैन। त्यो निस्वार्थ भावनाले जानुपर्छ र एकदम मनैबाट जानुपर्छ। त्यो देखावटी म चाहिँ गर्ने एउटा अनि हुने एउटा हुँदैन। राजनीति भनेको निस्वार्थ हुनुपर्छ। तपाईँ आफै सक्नुहोस्, तर तपाईँले जे कर्मको लागि राजनीति गर्नुभएको छ त्यो सक्नु हुँदैन भन्ने हामी बुझ्छौँ। त्यही भएर यो राजालाई भोलि राजगद्दी पनि भोलि नै राजगद्दीमा पनि बसाउन सक्ने अवस्था चाहिँ छ।
तपाईँहरू अब तपाईँले जनकपुरबाटै 100-150 सयौँको सङ्ख्यामा आयो भन्नुभयो।
सयको कुरा नगर्नु न हजुरले।
सुन्नु न, मैले भन्दैछु, सबै युवाहरू हुनुहुन्छ, योद्धाहरू हुनुहुन्छ, तपाईँहरूलाई के भन्ने, राजाको लडाकु?
हामी लडाकु हो, हामीहरू महाराज धीराजको लागि शहीद हुन हिँडेको लडाकु हो। यसरी स्पष्ट कुरा बुझ्नुहोस्। यो देश रहे हामी रहोला, यो देश रहे हामी आफ्नो जिन्दगी बाँचौला, आफ्नो सब थोक गरौला, तर यो देशै रहेन भने केही पनि रहँदैन, नथिङ।
देश रहनलाई राजा चाहिन्छ।
यो ग्राउन्ड एउटा हुन्छ कि ग्राउन्ड रिपोर्टिङ हुन्छ कि हजुरहरूलाई म एउटा सल्लाह दिन्छु, ग्राउन्ड रिपोर्टिङमा जानुहोस्,
मधेस गएर, मधेस गएर ग्राउन्ड रिपोर्टिङ गर्नुहोस्, जनताले जे भन्छ त्यही कुरो स्वीकार्ने।
ग्राउन्डमा जानुहोस्, ग्राउन्ड तपाईँ। त्यही भएर यो कस्तो भयो भने नि, मान्छेलाई ठुलो महल हेराउने, लोभ्याउने र पछि त्यसको माथि शासन गर्ने क्या। यो अलिक के भयो भने नि, मान्छेलाई चाहिँ गलत उपयोग गरिरहेछ कि जनताले एकदमै गलत उपयोगै गरेको कि नेताहरूले।
त्यो बुझे जनताले। अहिले
जनताले त अब छर्लङ्ग एउटा कुरा के बुझ्नु होला भने, एउटा यो विद्रोह झल्क्यो भने नि हामी कहीँ जानु पर्दैन, जो जहाँ छ नि त्यहीँबाट लखेटिन्छ। एउटा भन्छ नि मान्छे के हुन्छ,
काठमाडौँमा नेताहरूको अहिले ढुकढुकी के भएको होला?
नेताहरू सबै तराईतिर छ नि त, छोडिसक्यो त तराई।
काठमाडौँ छोडिसके
काठमाडौँ कहाँ छ काठमाडौँमा नेता? कुन नेता आफ्नो घरमा छ? आजको कुरा गर्नु न।
किन चाहिँ भोलिको आन्दोलनले जुनसुकै रूप लिन सक्छ भनेर?
आन्दोलन जब तपाईँको यो देशलाई महाराजधिराजले आफ्नो चाहिँ राजगद्दी सोप्दै गर्दाखेरि नेताहरूलाई उनीहरूसँग त एउटा सम्झौता भएको छ नि, त्यो सम्झौता भोलि राजा ज्ञानेन्द्रले हाम्रो महाराजधिराजले भोलि हेराइदियो भने एयरपोर्टमा के हुन्छ यिनीहरूको हाल? यिनीहरूले जनतालाई मात्रै ठग्यो, नेता जनतालाई मात्रै ठग्यो, राजाले पनि ठगेको छ नि त
यिनीहरूले
यिनीहरूले।
भारत, चीन, अमेरिका, युरोप सबैलाई ठगे भन्छ।
त्यो त छोडिदिनुहोस्, त्यो त ठग्यो ठग्यो उनीहरूले खायो, ठिक छ, मतलब होइन। मेरो भनाइ के हो भने नि, जनतालाई मात्रै ठगेको छैन कि गणतन्त्रवादीहरूले, राजा समेतले ठगेको छ। राजालाई सम्झौता गरेर ल तपाईँले यसो यसो गरिदिनुहोस्, तपाईँलाई चाहिँ तपाईँ नै हाम्रो किङ हो, तपाईँ नै हाम्रो सर्वस्व हो भनेर उसलाई चाहिँ राजा रहन्छ भनेर केही समयको लागि तपाईँलाई चाहिँ अलिक ब्याक हुनुपर्छ भनेर सम्झौता गर्ने होइन।
अनन्तकालसम्म राज संस्था रहिरहन्छ। अब यो 5 बुँदे सहमतिमा
र जब संसद बिउताइदियो त्यसपछि यिनीहरूले चाहिँ गणतन्त्रको घोषणा गर्ने, धोकाधडी गर्ने
राजालाई फाल्नलाई सबै मिलेर दबाब दिने।
है। अनि त्यति बेला त माहौल थियो नि, ठिक छ, तिमीहरूले त्यति बेला माहौल त्यति बेला त
भनेपछि राजाले त्यतिखेर चलाखीपूर्ण तरिकाले तिमीहरूको असली करतुत मैले त थाहा छ, मैले त चिनेको छु, अब जनताले पनि चिनुन् भनेर छोडिदिनु भएको हो।
छोडिदिएको, छर्लङ्ग उनीहरूलाई छोडिदिएको
अब अहिले जनता छर्लङ्ग भए।
भइसक्यो नि। तपाईँ एकचोटि सामाजिक सम्बन्ध जाल खोलेर हेर्नु न,
एउटा कुरो तपाईँहरूको यो काठमाडौँ केन्द्रित जुन आन्दोलन अब हुन लागेको छ, ठिक छ, पोहोर तपाईँको बल्खु जस्तै लाखौँ जनता आए पनि मानौँ न त्यो आन्दोलन फेरि पोहोर साल जस्तै फेल हुँदै गयो भने तपाईँहरूको भूमिका के रहन्छ त?
हजुर, त्यो बल्खु मात्रै हेर्नु, यो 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 होइन होइन, यस्तो राप्रपाले भोलिका आन्दोलनको नेतृत्व लिएको छ, तर राष्ट्रिय झन्डासहित हामीले पार्टी त्याग, देश, त्यो देशभन्दा ठुलो कुरो केही पनि होइन नि त, पार्टी पनि होइन।
पार्टीको झन्डा त्यागिदियो,
पार्टीको झन्डा किन होइन? हाम्रो राजै भइसकेपछि सक्यो त। राजा भनेको नेपाली झन्डाको प्रतीक हो,
त्यसैले पार्टीको झन्डा त्यागेर राष्ट्रिय झन्डामा तपाईँहरू मैदानमा।
त्याग राष्ट्रिय झन्डा होस्, त्यो भएन। भोलिका दिनमा हामी के के गर्नु छ, योजना बन्छ, आफ्नो कुरा हो नेताजीहरूको। मेरो भनाइ एउटै कुरा हो, देश बाँच्नु पर्यो र यो देश बचाउनको लागि राजा चाहिन्छ, अर्को विकल्प छैन।
10,000 त प्रहरीहरूले नै आकलन गरेको छ।
प्रहरी
नेपाल प्रहरी सुरक्षा निकायहरू हाई अलर्टमा छ भन्ने भर्खर मैले न्युज पनि हेरेँ होइन। अब ठ्याक्कै कति होला आन्दोलनकारीहरू?
होइन, म हजुरलाई भन्छु एउटा कुरा, भोलिको अवस्था कसैले कल्पना गर्न सक्दैन। भोलि के हुँदैछ भन्ने कुराको आकलन भोलि नै हुन्छ। तर त्यति कुरा बुझ्नुहोस्, भोलि भनेको यो देशको लागि ऐतिहासिक दिन हो र म सबैलाई भन्न चाहन्छु, यो ऐतिहासिक दिनमा तपाईँहरू आफ्नो भूमिका त्यहाँ यति भए पनि आफ्नो राख्नुहोस्,
भुइँचालै आउँछ, भूमिका राख्नुहोस्, किनकि त्यसले
भोलि इतिहास लेखिँदैछ।
भोलि नै। ओहो, ल के के छ रुटहरू तपाईँहरूको तयारी के के छ ल भन्नुहोस् त?
हाम्रो तयारी त्यही हो, महाराज धीराजलाई के भन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँलाई स्वागत गर्दै अनि त्यसपछि चाहिँ भन्दिनँ दाइ तपाईँलाई के गर्ने,
गोप्यमै
त्यो सबैलाई थाहा छ, तर कसैले भन्नु
भनार्थ आन्दोलनको भूमिगत तयारी पनि छ,
छ
केही कुरा त खोलिदिनुहोस्।
होइन। ठिक छ, भोलि थाहा पाउनुहुन्छ दाइले, भोलि थाहा हुन्छ।
राजावादी कमान्डो राजाको लागि।
हामी राजावादी कमान्डो हो। हामीलाई यो गणतन्त्रवादीहरूले होइन, हामीलाई पनि आउँछ, धेरै कुराहरू आउँछ, यो त्यो दिन गणतन्त्रवादीहरूले नकिन्न सक्ने कमान्डो हामी।
अनि तपाईँहरूलाई त एयरपोर्टमै ठोक्ने भनेर पनि एकजना कसले बोल्दै थियो त।
त्यो जो आउँछ नि दाइ, ठोकौँ न, ठोक्न आओस् न त, के फरक पर्छ? उसले ठोक्यो भने हामीले कसरी ठोक्छौँ भन्ने कुरा थाहा हुन्छ। त्यहाँ ठोका ठोकेको अवस्था ल्याउने हो भने ठोकै ठोक गर्ने हो, के फरक पर्छ?
भनेपछि भिड्नै तयार हो,
अनि भिड्ने नै हो, भिड्ने भनेर जाने भोलि।
दायाँ बायाँ भयो भने भिड्न तयार,
यी बटको कुरा होइन, कुरा क्लियर कट हो,
नो if no but.
कुरा क्लियर कट हो भोलिलाई। भोलि बट हुँदैन, जो आएगा बीचमा जाएगा साला। कसैलाई पनि अब के हो भने, किनभने
तपाईँहरू त शान्तिपूर्ण आन्दोलनमा जाने कुरा छ, कोही रोक्न आउने अनिखेरि त्यहाँ आएर भित्री आएर डिस्टर्ब गर्न आउने वा राजा विरुद्ध बोल्ने हो भने चाहिँ प्रतिकार हुन्छ।
यस्तो त्यो आउँदै आउँदैन। यो देशको 3 करोड जनताको अभिभावक भोलि आउँदैछ, हामी त्यसलाई स्वागत गरौँ। 3 करोड जनता आउनु पऱ्यो क्या। जो नआउने, जो यस्ता कुराहरूलाई चाहिँ नराम्रो तरिकाले प्रस्तुत गर्छ तिनीहरू बेवकुफ हुन्। यो देश नि पृथ्वीनारायण शाहले बनाएको, कसैको बाउले बनाएको होइन।
राजाले बनाएको।
यो कुरा स्पष्ट हुनु पर्यो। कसैको बाउको यो वीरता होइन, कसैको एक थोपो यो जुन अहिले भन्दैछ नि यो शहीदहरू दुनियाँहरू, यो नाटक नटङ्की हो। 17,000 मान्छे मार्यो, के उखार्यो त प्रचण्डले? उखार्यो चाहिँ के? यताउता गरेर 50,000 मान्छेको अङ्गभङ्ग हो, यसले उखार्यो चाहिँ के हो देशमा? के चाहिँ बनायो?
तपाईँहरूकैतिर गएर राजा ज्ञानेन्द्रलाई चेतावनी दिँदै थिए,
यस्तो छ नि त। नगरपालिका सुन्नु न, म हजुरलाई एउटा कुरा भन्छु। नगरपालिका जितेको छ, एउटा नगरपालिकामा 40 करोड 30 करोड 50 करोड वार्षिक बजेट हुन्छ, त्यहाँबाट 10-20% खुवाउँछ मान्छेलाई, पालेर राख्छ। त्यो झुन्डहरू हो क्या। कहाँ हो हामी जस्तो मान्छे कहाँ हुन्छ उनीहरूसँग? हामी जस्तो मान्छे कहाँ हुन्छ उनीहरूसँग भन्नुहोस् त। मैले अस्ति भनेको थिएँ एउटा कार्यक्रममा, राजा भने वादी भनेको साला असली असली देशभक्त हो। किनभने राजावादीहरूले नि कसैले एक कप चिया पनि खुवाउँदैन,
ऊ कसैको खाँदा पनि खाँदैन।
खाँदा नि खाँदैन। र चिया खाने मान्छे राजावादी हुँदै हुँदैन, आउँदै आउँदैन। यो राप्रपामा अर्को सङ्गठनमा यो आउँदै आउँदैन क्या। जो लोभ लाभले हुन्छ नि त्यो मान्छेहरू यो सङ्गठनमा यो अभियानमा आउँदैन। यहाँ भनेको निष्पक्ष मान्छेहरू मात्रै हुन्छ
राजा फर्काउने अन्तिम लाइन भनेकै सडक सङ्घर्ष हो तपाईँहरूको आन्दोलन।
होइन। भोलि म त के भन्छु भने नि, ए हर ठिक छ, यस्तो यस्तो सेना छ, सेना कसको त?
सेना छन्, प्रहरी छन्, तपाईँको आन्दोलन रोक्लान्।
सेना कसले बनाएको?
पृथ्वीनारायण शाहले बनाएको
अनि आफ्नो अभिभावकलाई सेनाले रोक्छ त? के लाग्छ तपाईँलाई? रोक्दैन,
भनेपछि के छ गोप्य कुरा खोल्नु, सेनाले साथ दिन्छ राजालाई,
दिनै पर्छ नि। दिएन भने नैतिकहीन हुन्छ नि सेना पनि। कस्तो कुरा गरेको दाइ तपाईँले? सेनाले साथ नदिनु भनेको देशमाथि घात गर्नु हो सेनाले भन्ने कुरा।
राजालाई साथ नदिनु भनेको।
अनि राजालाई साथ नदिनु भनेको घात गर्नु हो नि देशलाई। हे भगवान, तिम्रो देशलाई अमेरिकाले फ्रड भनिसक्यो, इन्डियाले फोन उठाउँदैन तिम्रो पिएमको, चाइनाले यत्रो दिँदैन,
ठग भनिसक्यो, माग्ने भनिसक्यो।
अनि अझै पनि तिमी चुप्प लाएर बस्ने? अझै पनि म काङ्ग्रेस एमाले माओवादी भन्ने, यस्ता झोले कुरा गर्ने, नैतिकहीन कुरा गर्ने अपराधीहरू, यस्तो हुन्छ? देश यसरी बन्छ? हुँदैन, कदापि हुँदैन। यदि भन्छ नि माओवादी म जङ्गल, यदि हामीलाई अवस्था हामी जङ्गलबाट छिर्ने हो, यिनीहरू के छिर्छ? अलुवा यिनीहरू छिरिसक्यो, अब हामी छिर्ने हो।
ठिक छ रोशन सर, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त एउटै कुरा के भन्छु भने मनोज दाइ, यो हेर्दा इरिटेसन हुन्छ नि। बालेनले अस्ति भन्यो एउटा कुरा, साला माया प्रीतिको गीत कसरी आउने, जहाँ गयो भने तनाव छ, जहाँ गयो भने धुवाँ धुलो छ, जहाँ गयो भने टेन्सन छ, तनाव छ, कसरी माया प्रीतिको कुरा गर्ने? त्यही भएर के हो भने देश बिग्रिरहेछ। भोलि महाराज धिराजको स्वागतमा छौँ हामी। भोलिबाट एउटा चाहिँ हाम्रो मार्ग निर्देश हुन्छ, हामी सबै कुरा छोडेर, अल थिङ्स सबै छोडेर त्यो पछि लाग्ने हो। जबसम्म चाहिँ एउटा नेपालमा राज संस्था पुनर्स्थापना हुँदैन, एउटा देशले नयाँ व्यवस्था पाउँदैन नि, हामी चुप लागेर बस्दैनौँ।
हस् त, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपाल।